Hey guys, welcome back to our YouTube channel. I am Krishna and you are watching our YouTube channel Vacancy Announcement 2M। साथीहरु, आशा लघुवित्त वित्तीय संस्था लिमिटेडले धेरै संख्यामा भ्याकेन्सी खुलाएको छ, जसमा हजुरहरूले 10 क्लास पनि पास हुनुहुन्छ अनि अनुभव छैन भने पनि अप्लाई गर्न सक्नुहुन्छ। सो यो भिडियो अन्तिम समय हेर्नुहोला ताकि सबैहरू राम्ररी बुझ्न सक्नुहुन्छ अनि हजुरलाई अप्लाई गर्न सजिलो हुनेछ। साथीहरु, एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु। साथै हाम्रो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अलमा सेलेक्ट गर्नुहोला। साथीहरू, अब टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट गरौँ।
साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ कर्मचारी आवश्यकता भनेर भनेछ। यो सूचनाको प्रकाशित मिति 2078 5को महिना 11 गते रहेको छ। अनि यसको डिस्क्रिप्सनमा भनेछ, नेपाल राष्ट्र बैङ्कबाट खबरको इजाजत प्राप्त राष्ट्रिय स्तरको यस आशा लघुवित्त वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालय तथा शाखाहरूको लागि मेहनती, इमान्दार र अनुभवी कर्मचारीहरूको आवश्यकता भएकोले खुला प्रतिस्पर्धा पदपूर्ति गर्नुपर्ने भएकोले हुँदा योग्यता पुगेको इच्छुक नेपाली नागरिकहरूबाट तफसिल बमोजिमको पदहरूको लागि दरखास्त आह्वान गरिन्छ। अनि यसको फर्स्टमा रहेको छ अधिकृत श्रेणीको लागि, अनि सङ्ख्या केही भनेर भनेछ। अनि हेर्न सक्नुहुन्छ पद वरिष्ठ अधिकृतको लागि भनेछ। पदको लागि स्नातकोत्तर वा सो सरह परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा एक तह मुनिको पदमा कम्तीमा 3 वर्ष कार्य गरेको वा स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा एक तह मुनिको पदमा 4 वर्ष कार्य गरेको, सिएको परीक्षा उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 3 वर्षको कार्य गरेको हुनुपर्छ। अनि यस्तै अर्को छ अधिकृत पदको लागि। यसमा अप्लाई गर्नुको लागि भनेछ पदको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट स्नातकोत्तर तह वा सो सरह परीक्षा उत्तीर्ण गरी लघु वित्तीय संस्थामा एक तह मुनिको पदमा कम्तीमा 2 वर्षको कार्य गरेको वा मान्यता प्राप्त शिक्षा संस्थाबाट स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघु वित्त संस्थामा एक तह मुनिको पदमा कम्तीमा 3 वर्षको कार्य गरेको वा सिए एसिसिएको परीक्षा उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 2 वर्षको कार्य गरेको वा स्नातक तह उत्तीर्ण गरी सेमी क्वालिफाइड सिए भई सम्बन्धित क्षेत्रमा 3 वर्षको कार्य गर्नुभएको छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ। यस्तै अर्को छ कनिष्ठ अधिकृतको लागि खुलाएको छ। यसमा अप्लाई गर्नुको लागि स्नातक तह वा सो सरह परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा शाखा प्रबन्धक वा एक तह मुनिको पदमा 2 वर्ष कार्य गरेको वा प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी शाखा प्रबन्धक वा एक तह मुनिको पदमा 3 वर्ष कार्य गरेको वा सेमी क्वालिफाइड सिए भई सम्बन्धित क्षेत्रमा 1 वर्षको कार्य अनुभव छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ। अनि यस्तै अर्को श्रेणी सहायक श्रेणीको लागि खुलाएको छ अनि केहीमा माग गरेको छ हैन। यसमा सहायक श्रेणी अन्तर्गतको पहिलो सुपरभाइजरको लागि खुलाएको छ, जसमा अप्लाई गर्नको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट स्नातक तह वा सो सरह परीक्षा उत्तीर्ण गरी लघु वित्तीय संस्थामा जिम्मेवार पदमा रही कम्तीमा 3 वर्षको कार्य गरेको वा प्रवीणता प्रमाणपत्र वा सो सरह उत्तीर्ण गरी लघु वित्तीय संस्थामा कम्तीमा 5 वर्षको कार्य अनुभव छ भने अप्लाई गर्न सक्नुहुन्छ हैन। अनि यस्तै अर्को छ वरिष्ठ सहायक पदको लागि मान्यता, यसमा अप्लाई गर्नको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट स्नातक तह वा सो सरह परीक्षा उत्तीर्ण गरी लघु वित्तीय संस्थामा कम्तीमा 2 वर्षको कार्य अनुभव छ भने अप्लाई गर्न सक्नुहुन्छ। यस्तै अर्को छ सहायक पदको लागि खुलाएको छ, जसमा अप्लाई गर्नको लागि +2 उत्तीर्ण गरी 2 वर्षको कार्य अनुभव हुनुपर्छ हैन। अनि एसई मात्र पढ्नुभएको छ भने 3 वर्षको कार्य अनुभव छ भने मात्र यसमा अप्लाई गर्न सक्नुहुन्छ। यस्तै अर्को छ कनिष्ठ सहायकको लागि खुलाएको छ, जसमा अप्लाई गर्नको लागि हजुर +2 गर्नुभएको छ भने 1 वर्षको कार्य अनुभव चाहिन्छ। अनि एसएलसी मात्र गर्नुभएको छ भने 2 वर्षको कार्य अनुभव चाहिन्छ। यस्तै अर्को छ सहायक श्रेणी केहीमा माग गरेको छ, जसको परीक्षार्थी सहायकको लागि खुलाएको छ। यसमा अप्लाई गर्नको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट एसएलसी, एसई वा सो सरह परीक्षा उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी ज्ञान मात्र छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ। यसमा अप्लाई गर्नको लागि कुनै प्रकारको अनुभव चाहिँदैन। 3 महिने कोर्स अनि 10 क्लास पास हुनुहुन्छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ। अनि यसको उमेरको हद भनेको 21 वर्ष पुरा भई 40 वर्ष ननाएको अनि तलको जुन सहायक श्रेणीको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्छ। तलब अनि अन्य सुविधा भनेको वित्तीय संस्थाको नियमअनुसार हुन्छ। अनि यस्तै हजुरले प्रकाशित भएको मितिले 15 दिनभित्र यसमा अप्लाई गर्न सक्नुहुन्छ। अनि अप्लाई गर्नको लागि asha.vacancy@gmail.com मा हजुरको बायोडाटा सबै इमेल गरेर अप्लाई गर्न सक्नुहुन्छ। अनि यसमा अप्लाई गर्नको लागि एउटा एट्र्याक्टिभ जब लेटर लेख्नुपर्ने हुन्छ। जब लेटर कसरी लेख्ने भन्ने लिङ्क डिस्क्रिप्सनमा दिएको छ, त्यहाँबाट गएर सिक्न सक्नुहुन्छ अनि अप्लाई गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ आशा लघु वित्त संस्था लिमिटेड, यसको केन्द्रीय कार्यालय भनेको ककनी 6 नुवाकोट रहेको।
रहेको छ। हजुर यसको वेबसाइट पनि यहाँ दिएको छ हैन, वेबसाइट खोलेर यसको फर्महरू हेर्न सक्नुहुन्छ। अनि यसको ब्रान्चहरू नेपालको धेरै ठाउँमाहरू दिएको छ, सो अप्लाई गर्न सक्नुहुन्छ। अनि सिलेक्ट भइसकेपछि आफूले नजिक पर्ने ब्रान्च चुज गर्न सक्नुहुन्छ। साथीहरू एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु होला। साथै हाम्रो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ अनि यस्तै इन्ट्रेस्टेड भिडियो अझै हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा क्लिक गर्नुहोला। साथीहरू भेटौँला अर्को भिडियोमा, तबसम्मलाई बाई, जय नेपाल, हजुरको दिन शुभ होस्।